नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै आधार नै नरहेको उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको जिकिर। सहकारी प्रकरणमा आफूमाथि लागेको आरोप मिडिया र सदनमा मात्रै सुनेको तर कहीँ कतै आरोपको आधार नभेटेको भन्दै प्रश्न उठ्ने बित्तिकै संसदीय छानबिन समिति गठन गरिहाल्नुपर्ने माग उचित नभएको उल्लेख। सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राई लगायतलाई पक्राउ गर्न सरकार लागि परेको लामिछानेको दावी। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै कङ्ग्रेसद्वारा सर्वोच्च अदालतमा रिट दर्ता। बहुमतको गणना अवैधानिक रूपमा गरेर विश्वासको मत पाएको कङ्ग्रेसको आरोप। अधिकारीले लिएको मत अवैधानिक रहेकाले अब ठुलो दलको हिसाबले मुख्यमन्त्रीमा कङ्ग्रेसका नेतालाई नियुक्तिका लागि परमादेश जारी गर्न माग। सभामुखले गरेको घोषणा कपटपूर्ण भएको रिटमा दावी। भारतमा लोकसभा चुनाव अन्तर्गत मङ्गलबार तेस्रो चरणमा 93 स्थानका लागि मतदान गरियो। 12वटा राज्य र केन्द्रशासित प्रदेशमा मतदान सम्पन्न। करिब 17 करोड मतदाता आजको निर्वाचनमा सहभागी। युरोपियन च्याम्पियनसिपमा सहभागी हुने टोलीले थप 3 खेलाडीलाई 26 सदस्यीय टोलीमा राख्न पाउने समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। सभामुख देवराज घिमिरेले आह्वान गर्नुभएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। सहकारी प्रकरणमा संसदीय छानबिन आयोग गठन गर्नुपर्ने कङ्ग्रेसको अडान कायमै। आफूहरूकै नेताले घरमा आगो लगाएर पार्टी छाडेकाले कसैलाई दोष नदिने जसपा नेपालको भनाई। अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको उल्लेख। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै कङ्ग्रेसद्वारा सर्वोच्च अदालतमा रिट दायर। वैशाख 27 गते पहिलो पेशी। इजरायली सेनाद्वारा पूर्वी रफाह क्षेत्रमा आक्रमण सुरु। ठूलो संख्याका शरणार्थीलाई राहत क्याम्पमा जान आग्रह। अखिल नेपाल फुटबल सङ्घको आयोजनामा बुधबारबाट इन्टर कलेज फुटसल च्याम्पियनसिप आयोजना हुँदै च्याम्पियनसिपको प्रत्यक्ष प्रसारण डिसहोमको एक्सन स्पोर्ट्सबाट हुने। सरोकार प्राईम न्युज अब विस्तारमा।
सभामुख देवराज घिमिरेले आह्वान गर्नुभएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा कंग्रेसले सहकारी प्रकरणका सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राखेको थियो भने सत्तापक्षी दलहरूले भने कुनै एक व्यक्तिलाई मात्रै केन्द्रित गरेर छानबिन समिति बनाउन नसकिने जवाफ दिएको थियो। बैठकपछि सभामुख घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल भएको र यो निरन्तरको प्रक्रिया भएको बताउनुभयो। उहाँले समस्याले सदनलाई अवरोध गर्न नहुने भन्दै आगामी अधिवेशन सहज रूपमा चल्ने विश्वास व्यक्त गर्नुभयो। सदनलाई सहज रूपमा सञ्चालन गर्ने दायित्व राजनीतिक दलको भएकाले ठूला राजनीतिक दल संसदलाई समस्याको समाधान गर्ने थलोको रूपमा अगाडि बढाउने उहाँले बताउनुभयो। उहाँले संसदीय व्यवस्थामा सबै राजनीतिक शक्तिको भूमिका निर्णायक हुने र दलहरूले नै समस्या समाधानका लागि पहल गर्ने उल्लेख गर्नुभयो।
यो निरन्तर प्रक्रिया हो, समस्याहरू आइरहन्छन् र समस्याले सदनलाई अवरोध गर्दैन भन्ने मेरो बलियो विश्वास छ। समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बिचबाट हुँदै जान्छ, कतिपय संसदबाट पनि जान्छ। आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन। गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो। जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ। दायित्व सबैको हुन्छ, संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको, खास गरी पत्रकारहरूको, बुद्धिजीवीहरूको, राजनीतिज्ञहरूको, हैन, त्यसमा पनि दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछन् र उनीहरूले समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ।
अलि बढी दायित्व कसको हुन्छ?
आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वास।
बैठकपछि कंग्रेस मुख्य सचेतक रमेश लेखकले संसदीय छानबिन समिति बनाउनु पर्नेमा आफूहरूको अडान कायमै रहेको बताउनुभयो। मुलुकमा संविधान र कानूनभन्दा माथि कोही पनि नरहेकोले छानबिन समितिबाट टुङ्गोमा पुग्नुपर्ने आफूहरूको भनाइरहेको उहाँले बताउनुभयो।
आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौँ बचतकर्ताहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ। उहाँलाई चाहिँ त मात्रै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैन। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ। जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ। तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन।
त्यो त बनेन, संसदीय छानबिन समिति बनेन भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ भने के?
होइन, मैले होइन, अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ। यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो। एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन होला।
होइन, बनेन भने के हुन्छ भने के?
होइन, मैले भने सरकारका माथि त्यति अविश्वास गर्नुहुन्न।
अवरोध यथावत रहन्छ कि खुल्छ?
सरकारले प्रश्न उठिसकेपछि त आफै पनि छानबिन गर्छु भन्नुपर्ने हो नि। त्यसो भए सरकारले, मलाई के लाग्छ भने आजको बैठकपछि अब सरकारले चाहिँ त के भनेपछि समिति बनाएर जाँदा हुन्छ भन्ने ठाउँमा सरकार पुग्छ भन्ने मेरो विश्वास हो।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले सहजतापूर्वक सदनको बैठक सञ्चालनका लागि कंग्रेसले सहजीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्रीमाथि प्रश्न उठेका विषयमा सदनमा बोल्न दिनुपर्ने उहाँको भनाइ छ। सहकारी पीडित बारेमा कुनै कुरा नराखी कुनै व्यक्तिलाई निषेध गर्ने तरिकाबाट जाने कंग्रेसको तरिका सही नभएको उहाँले बताउनुभयो।
28 गतेदेखि बैठक संसदको आरम्भ हुँदैछ। त्यो बैठकलाई प्रारम्भदेखि नै व्यवस्थित ढङ्गबाट, प्रभावकारी ढङ्गबाट सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी बैठकहरू व्यवस्थित ढङ्गले चलाउने त्यो सङ्कल्प गरेर अगाडि बढ्ने गरेको विषयवस्तु उठ्यो। नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सभामुखले आयोजना गर्नुभएको बैठकमा महत्त्वपूर्ण छलफल भएको र समस्या समाधानमा केन्द्रित रहेको बताउनुभयो। यही वैशाख 28 गतेदेखि सुरु हुन लागेको संघीय संसदको बैठकलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले संसदको आगामी बैठकमा गृहमन्त्रीलाई बोल्न दिने वातावरण बन्ने दावी गर्नुभयो।
नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा संसद अलि पेचिलो अवस्थामा रहेको थियो र अब बजेट अधिवेशन सुरुको हामी सन्निकट छौँ। आज सामान्य सभामुखज्यूले बोलाउनु भएको यो बैठकमा शीर्षस्थ नेताहरू, पाँच पार्टीका सबै नेताहरू उपस्थित हुनुहुन्थ्यो र हामी प्रमुख सचेतकसहित छलफल असाध्यै राम्रो भएको छ। हामी समस्याको समाधानको उन्मुख छौँ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक रमेश लेखकज्यूले आफ्ना कुराहरू राख्नुभयो।
त्यस पछाडि राप्रपाको तर्फबाट ध्रुवबहादुर प्रधान, त्यस पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, हाम्रा पार्टीका सभापति नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि राख्नुभयो। राखे पछाडि अब कसरी जाने भन्ने विषयमा हामीले दुईवटा कुरामा छलफल गऱ्यौँ। एउटा 28 गतेबाट अधिवेशन कसरी सुरु गर्ने, त्यस दिन हामीले के के गर्ने, पार्टीका शीर्षस्थ नेताहरू बोल्ने यावत कुराहरूमा छलफल भयो र अर्को समितिको विषयमा आज छलफल हुँदाखेरि दुई खाले तर्कहरू, एउटा त यो जुन तथ्यहरू नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले ल्याएको थियो त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ। विशेष गरी गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले यसलाई राम्रैसँग कमसेकम गृहमन्त्रीलाई बोल्न दिनुपर्छ। उहाँमाथि प्रश्न उठेपछि, उहाँमाथि शङ्का गरे पछाडि उहाँले स्पष्ट पार्न पाउनुपर्छ, यो न्यायको सामान्य सिद्धान्त हो भन्ने कुरा भयो। त्यस पछाडि फेरि गएकै अधिवेशनमा पनि यहाँलाई विदितै छ, धेरै प्रश्नहरू उठेका छन्। यो बिचमा अब साना यो विपदका घटनाहरू धेरै भएका छन्, गृह प्रशासनले गर्नुपर्ने कुराहरू धेरै छ र बोल्न पाउनु पर्यो भन्ने कुरा र गृहमन्त्रीज्यूले आफैले पनि सामान्य सभामुख समक्ष एउटा पत्र कि मैले चाहिँ बोल्न पाऊँ, जवाफ दिनु छ भने पछाडि अब हामी फेरि बस्ने गरी र गृहमन्त्रीले मलाई लाग्छ अब आजको छलफलपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीले बोल्न दिने ठाउँमा उहाँहरू पुग्नु भएको छ। किनभने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले त्यो संवादहीन र कसैलाई निषेध गर्छ भन्ने पनि हामीलाई पनि लाग्दैन। र त्यसमा यो अझ यसलाई टुङ्ग्याउने गरी बस्नुपर्ने होला।
फेरि बैठक बस्छ तपाईँहरूको
उहाँहरूको संसदीय दलको बैठक पनि बाँकी छ भन्ने कुरा छ। तर दुईवटा कुरा असाध्यै सकारात्मक भएको छ भन्छु म चाहिँ। एउटा कुरा अब उपप्रधान तथा गृहमन्त्रीले बोल्ने कुरामा नेपाली काङ्ग्रेसले त्यसलाई संसदमा सहज तरिकाले बोल्न दिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ आजको बैठकको, त्यो देखिन्छ।
संसदमा बोल्न पाउनु
र अर्को
भनेको पोजिटिभ जवाफ पाइसक्नुभयो कि त्यो विश्वास हो तपाईँहरूको?
होइन, त्यो त अब एउटा कतिपय कुराहरू स्वतः सिद्धान्त हुन्छ नि, स्वतः सिद्ध सिद्धान्त हुन्छ। एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली काङ्ग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ।
ए योभन्दा अगाडि
कंग्रेसले यसअघिको अधिवेशनमा सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग राख्दै विरोध जनाउँदै आएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूको सहभागिता रहेको थियो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको जनाएको छ। पार्टी कार्यालय बालकुमारीमा मंगलबार बसेको जसपा नेपालका नेताहरूको बैठकले पार्टीले गठबन्धन छाड्न लागेको भन्ने हल्ला मात्रै भएको भन्दै अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म हुनुपर्छ भन्नेमा स्पष्ट रहेको जनाएको हो। बैठकपछि जसपा नेपालका प्रवक्ता मनिष सुमनले मिलेर चल्नुपर्ने मतादेश अनुसार नै जसपा नेपाल सरकारमा सहभागी भएको भन्दै अहिलेको गठबन्धनलाई आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको र विकल्पको बारेमा नसोचेको बताउनुभयो। उहाँले पार्टी महाधिवेशनमा पराजित हुने डरले अहिले नै पार्टी फुटाएको सुमनले बताउनुभयो। सुमनले केही व्यक्तिहरूले पार्टी छाडे पनि त्यसले पार्टीलाई धेरै असर नगर्ने दावी गर्नुभयो।
आफ्नै घरका साथीहरू अकर्मण्य भएपछि, लाटा भएपछि आफ्नै घरमा आगो लाउँदा रहेछन्। त्यसरी आफ्नै घरमा आगो लाएपछि कसैको उक्साहटमा गर्यो भन्ने कुरो आरोप लगाउनु मिथ्या हो। पुष्टि र प्रमाण नहुन्जेलसम्म हामीले त्यस्ता गर्ने गराउने कसैको नाम लिँदैनौँ। शङ्का तर दरै छ। धेरै केही ठुलै शक्तिहरू हाम्रो पार्टीको विपक्षमा लागेका छन्। मूलधारमा जमी जमाई आएका व्यवस्थाका घोतकहरूले परिवर्तन सहजै स्वीकार गर्दैनन्। जनता समाजवादी पार्टी यो देशमा समाजवाद स्थापित गर्नको लागि, आर्थिक समृद्धिको लागि र समाजको सबभन्दा अन्तिम व्यक्ति ती दलित, शोषित र समाजको सबभन्दा अन्तिम भूगोलमा बस्ने ती देहात हिमाल पहाडमा बस्ने व्यक्तिको लागि राज्यको मूल प्रवाहमा कसरी समावेशीकरण हुन्छ भनी लडिआएको पार्टी हो। त्यसरी एउटा सिद्धान्ततः लडिआएको पार्टीलाई कसरी कमजोर गर्ने, हिजोका दिनमा पनि ती जमी जमाई व्यवस्थाका पृथक बोल्नेहरूलाई यसरी नै तह लगाउने काम गरिएको थियो। यसरी तह लगाउने एउटा प्रयास गरिएको हो। त्यही भएर कोही शक्ति केन्द्र होला, कोही अन्य हाम्रा घटक दलका साथीहरू पनि हाम्रा विरुद्ध लागेका होलान्, तर पुष्टि प्रमाण बिना म कसैको नाम लिन्न, कसैलाई हामीले त्यो गाली पनि गर्ने कुरो आउँदैन।
आत्मालोचना गर्नुपर्छ। मेरै साथीहरू लाटा थिए, मेरै साथीहरू अकर्मण्य थिए, आफ्नै घरमा आगो लगाउने प्रयास गरे। जनता समाजवादी पार्टी नेपालका निर्णयकर्ता थिए, केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरू थिए, जनसङ्घीय परिषदका अध्यक्ष नै थिए, उपेन्द्र यादवभन्दा माथि नाम हुने व्यक्ति पनि थिए। त्यस्ता भन्नेहरूले आफै निर्णयकर्ता हुँदा, निर्णय प्रक्रियामा सामेल हुँदा त्यतिखेर किन बोलेनन्, आज किन बोल्छन्? त्यो हामीलाई आश्चर्य लागेको छ। निश्चय पनि भोलिको दिनमा देख्दै जानुहुनेछ। उहाँहरू पदको लोभले, सत्ताको लोभले, पार्टीमा पनि मलाई यो पद चाहिन्छ त्यो पद चाहिन्छ भनेर जहिले तपाईँलाई उहाँहरूले आफ्नो तर्कहरू प्रस्तुत गर्नुहुन्थ्यो। हामी लौ नि त महाधिवेशन आउँदैछ, जनता समाजवादी पार्टीको विधान यो नेपालमै भएभरको पार्टीहरूमध्ये विरलै एउटा पार्टी हो जुन पार्टीले विधान अधिवेशनबाट विधान बनाएको छ। अर्थात् आम कार्यकर्ताको आफ्नै प्रतिनिधित्व हुने गरी एउटा समूहले बनाएको यो विधान अधिवेशन र विधान अधिवेशनबाट बनेको विधान हो। त्यो विधानले पार्टीको कुनै पनि पदमा जानको लागि प्रत्यक्ष निर्वाचन प्रक्रिया राखेको छ, समावेशी सहित प्रत्यक्ष निर्वाचन प्रक्रिया हो। त्यो निर्वाचनबाट डराउनु भएको हो। जेठको 28, 29 र 30 गते पार्टीको महाधिवेशन आसन्न छ। आसन्न महाधिवेशनमा कसैले उपाध्यक्षको भिजिटिङ कार्ड छपाएको छ भने त्यो भिजिटिङ कार्ड छापेको बाँड्नुभन्दा पहिले उपाध्यक्षमा निर्वाचित हुनुपर्ने थियो। कसैलाई सहअध्यक्ष बन्ने रमाइलो लागेको छ भने सहअध्यक्ष हुनुभन्दा पहिले उहाँहरू निर्वाचनलाई फेस गर्नुपर्ने थियो। कसैलाई वरिष्ठ नेता बन्ने मन लागेको छ भने विधि प्रक्रिया अनुसार आउनुपर्ने थियो। आफ्नै कार्यकर्तामाथि विश्वास रहेन। महाधिवेशनमा त म पक्कै पनि पराजित हौँला, खोइ महाधिवेशनको प्रतिनिधि पनि बन्न पाउला नपाउला भन्ने डर र त्रासले उहाँहरू महाधिवेशनको पूर्व सन्ध्यामा पहिला पनि भन्नुहुन्थ्यो महाधिवेशन टारौँ, मिति टारौँ, तिथि टारौँ भनेर। अब अलिअलि त शङ्का छँदै थियो, तर टार्ने पक्षमा थिएन। फेरि वहीँ निर्णय गर्नुभएको थियो जेठ 28, 29 र 30 गते जनकपुर धाम महाधिवेशनको पूर्व सन्ध्यामा आफ्नो पराजयको सुनिश्चितता देखेर महाधिवेशन छल्नु भएको, भाग्नु भएको हो। छापेर राखेको भिजिटिङ कार्डमा जनता समाजवादी पार्टी कमा नेपाललाई नेपाल मेटाएर प्रयोगको एउटा बाटो निकाल्नु भयो। हामी यही गठबन्धन अर्को निर्वाचनसम्म रहिरहनु पर्दछ। 2079 को मतादेश अनुसार सब कुनै एउटा पार्टीलाई जनताले बहुमत दिएको छैन, सबै पार्टीलाई थोर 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 सिट दिएको छ, कसैलाई थोर बढी कसैलाई थोर कम, अर्थात् मिलेर चल्नुपर्ने एउटा मतादेश छ। त्यही मतादेश अनुसार फाल्गुन 21 गतेदेखि प्रचण्डजीको नेतृत्व बनेको नयाँ समीकरणको सुरु दिनदेखि हामी त्यो 9 बुन्दे, 8 बुन्दे, 10 बुन्देको पहिलो 4 पार्टीमध्येको एउटा हस्ताक्षरकर्ता हौँ, अर्थात् जग रोप्ने एउटा पार्टी हौँ। त्यसरी जग रोपेर यो सरकार अर्को निर्वाचनसम्म कन्टिन्यू रहनुपर्दछ भन्ने मान्यता राखेका छौँ। यसका विकल्पका बारेमा त कहिले सोच्दै सोचेनौँ। पार्टी अगर सांसद मात्रको हुने हो भने 7 जना सांसद उता देख्दा सङ्ख्या बल उता पक्कै देखिएको होला, तर मेरो बुझाइमा पार्टी भनेको सांसद मात्रले हुँदैन। पार्टी भनेको कार्यकर्ता, नेताको लामो पङ्क्ति, लामो सङ्गठित अवस्थालाई पार्टी भनिँदो रहेछ। विचार, सिद्धान्त, उद्देश्य भएको एउटा सम्पत्ति भएको पार्टीलाई पार्टी भनिँदो रहेछ। त्यो सब जसका तस छन्, जिउका त्यो छन्। त्यही भएर पार्टीमा थोरै हानि चाहिँ भएको हो, नभए पार्टीमा अझ केही बिग्रेको छैन। हामी अझै पनि महाधिवेशन आसन्न छ, सङ्गठनका क्रियाकलाप गरि नै रहेका छौँ, समाज सुधारका लागि आफ्नो घोषणापत्र, उद्देश्य, सिद्धान्त बनाएका चिजहरूमाथि अडिग नै छौँ।
प्रवक्ता सुमनले आफू अर्कै नेताले घरमा आगो लगाएर पार्टी छाडेको भन्दै यसको कसैलाई दोष नदिने बताउनुभयो। यद्यपि पार्टी विभाजनमा ठूलो शक्तिको हात रहेको उहाँको भनाइ छ। उहाँले महाधिवेशनलाई समयमा नै आयोजना गर्नका लागि आवश्यक तयारीलाई तीव्रता दिइने बताउनुभयो। नेपाली कंग्रेसले गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मुख्यमन्त्री अधिकारीले गत आइतबार प्रदेशसभामा विश्वासको मत लिनु भएको थियो। विश्वासको मत लिँदा प्रदेशसभाको बहुमतको गणना असंवैधानिक रूपमा गरेर विश्वासको मत पाएको घोषणा भएपछि कंग्रेस सर्वोच्च अदालतमा पुगेको हो। कंग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दायर गरेको रिटमा अधिकारीले लिएको मतको अवैधानिक रहेकाले अब ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्तिका लागि पाण्डेले परमादेश जारी गर्न माग गर्नुभएको छ। 60 सदस्यीय प्रदेशसभामा 30 मत अधिकारीले पाउनु भएको थियो। बहुमत पुग्नका लागि 31 मत हुनुपर्ने कंग्रेसको तर्क छ। तर प्रदेशसभामा सभामुख कृष्णप्रसाद धितालले सर्वोच्च अदालतको आदेश अनुसार भन्दै 30 मतले नै बहुमत पुग्ने गणना गर्नुभएको थियो। उहाँले बराबरी भएको अवस्थामा सभामुखले मत दिन पाउने अधिकार समेतको ख्याल गर्न भन्दै अधिकारीले बहुमत प्राप्त गरेको घोषणा गर्नुभएको थियो। सभामुखले यसरी गरेको घोषणा कपटपूर्ण भएको पाण्डेको रिटमा दावी गरिएको छ। सो रिटको पेशी आउँदो वैशाख 27 गतेलाई तोकिएको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै आधार नै नरहेको बताउनु भएको छ। मंगलबार सभामुख देवराज घिमिरेले बोलाउनु भएको दलहरूको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सहकारी प्रकरणमा आफूमाथि लागेको आरोप मिडिया र सदनमा मात्रै सुनेको तर कहीँ कतै आरोपको आधार नभेटेको भन्दै प्रश्न उठ्ने बित्तिकै संसदीय छानबिन समिति गठन गरिहाल्नुपर्ने माग उचित नभएको बताउनुभयो। अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरेको मान्छे सदनमा आउने तर कुनै अभियोजन उजुरी नै नपरेको मान्छेको नाममा समिति बनाउनु पर्ने संसदीय नजिर सही नभएको उहाँले बताउनुभयो। उहाँले सहकारी समस्या समाधान गर्न प्रतिबद्ध रहेको र द्रुत मार्गमा कानून निर्माण गर्ने विषयमा सरकारले आवश्यक प्रक्रिया थालिसकेको बताउनुभयो। सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राई लगायतलाई पक्राउ गर्न सरकार लागि परेको उहाँले बताउनुभयो।
अब यस्तो हुन्छ, छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा, कुन टपिकमा, कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठेको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा दर्ता समेत नभएको कसैले उजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो। तर त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लागेको पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ ममाथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पर्यो। मैले निवेदन दिएँ, मैले यसपटक के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महाधिवक्ता कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी सब विभिन्न सहकारीहरूमा भएको कुरा महाधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त? भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला, अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला। एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त। त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन। अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन। मैले भनेको त्यो एउटा आधार। अर्को कुरामा एउटा सुनिहाल्छु, एउटा कुरा अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि काहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, काहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय मर्यादा, त्यही हो। विपक्षले जिम्मेवार भएर अगाडि बढ्नु पर्यो। देशमा धेरै व्यथिति विसङ्गतिहरू छन् होला, तिनलाई समाधान गर्नु पर्यो। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटमा भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। अनेकौँ घटनाहरू गृहमन्त्रीका रूपमा मैले देशभरि आगो लागेका विषयहरू छन्, कयौँ कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाफ दिनुपर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पऱ्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाफ दिन पाएपछि सदनबाट मैले आफ्ना कुरा लागेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ। संसदीय समितिहरूमा बोलाउनु पर्यो। एकै पटक मान्छेलाई थुनेर ढामढुम गरेर कहीँ बोल्नै नदिने केही गर्नु, सफाइको मौका त मृत्युदण्डलामा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो? मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महाधिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुममा उठ्यो, एक पटक छेकियो, बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो। यस्तो हुन्छ र?
लामिछानेले सदनमा आफूलाई कुरा राख्न दिनुपर्ने र त्यसमा चित्त नबुझे छलफल गर्न सक्ने धेरै ठाउँ रहेको धारणा राख्नुभयो। उहाँले आफूमाथि उठेको प्रश्नको जवाब संसदमा दिन पाउनुपर्ने भन्दै सभामुख देवराज घिमिरेलाई पत्र समेत बुझाउनु भएको छ। आफूलाई सदनमा बोल्न रोकेर प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा भएको व्यवस्था उल्लङ्घन भएको उहाँको भनाइ छ।
रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले राष्ट्रिय सुरक्षा नीतिलाई राजनीतिक नेतृत्व लगायत सबैले गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री उप्रेतीले सुरक्षा बहुआयामिक र अन्तर्निकाय सम्बन्धित भएको भन्दै सुदृढ राष्ट्रिय सुरक्षाका लागि राज्यका निकायबीच समन्वय, साझा बुझाइ र अवधारणा हुनुपर्ने बताउनु भएको हो। अहिले मुलुकको राष्ट्रिय सुरक्षाको अवस्था केही कमजोर भए जस्तो देखिएको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सुरक्षा नीति 2075 सरकारको मूल नीति भएकाले सबै मन्त्रालय र निकायले यसलाई मूल नीति बनाएर कार्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले जुनसुकै राजनीतिक दल र विचारधारा बोक्ने व्यक्ति भए पनि राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितमा एकैसाथ उभिनुपर्नेमा जोड दिनुभयो। मन्त्री उप्रेतीले मुलुकको अस्मिता र अस्तित्वको रक्षा गर्ने दायित्वमा मन्त्रालय प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
राष्ट्रिय सुरक्षा नीति 2075 नेपाल सरकारको सुरक्षा सम्बन्धी मूल नीति भएकोले नेपाल सरकारका सबै मन्त्रालय र निकायहरूले यसलाई मूल मार्ग नीति बनाई कार्य गर्नु जरुरी छ। जुनसुकै राजनीतिक दल वा जुनसुकै राजनीतिक विचारधारा बोक्ने व्यक्ति भए पनि राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाको सवालमा हामी एउटै स्वर एउटै नाराका साथ एकै ठाउँमा उभिनु पर्नेछ। विचारधारा हरेक हुन सक्छ, दलहरू हरेक हुन सक्छ, तर राष्ट्रियता र राष्ट्रिय सुरक्षा नीति चाहिँ हामीहरूको एउटै हुनुपर्छ भन्ने अवधारणा पनि छ। सुरक्षा बहुआयामिक, अन्तर्सम्बन्धित र बहुनिकायसँग सरोकार राख्ने विषय भएकोले सुदृढ राष्ट्रिय सुरक्षाको लागि राज्यका सम्बन्धित निकायहरूबीच समन्वय सम्बन्धित विषयमा साझा बुझाइ र साझा अवधारणा हुन जरुरी छ। यसका लागि राज्यका प्रमुख सरकारी निकायहरू, राजनीतिक दल, निजी क्षेत्र र नागरिक समाजबीच निरन्तर संवाद, समन्वय र सहकार्यको पनि जरुरी छ। सबैको साझा प्रयास र साझा प्रतिबद्धता नै राष्ट्रिय सुरक्षाको नीति प्रभावकारी कार्यान्वयन भई मुलुकमा आन्तरिक तथा बाह्य सुरक्षा सुदृढ हुने देखिन्छ। एसियाका दुई शक्तिशाली राष्ट्र बीच रहेको नेपाल संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको मुलुक हो। अत हाम्रो सन्दर्भमा राष्ट्रिय सुरक्षाको विषय धेरै पेचिलो र यो विषयलाई राजनीति तथा प्रशासनिक नेतृत्व तथा नीति निर्माण तहमा काम गर्ने प्रत्येक कर्मचारी, पदाधिकारी र पदाधिकारीहरूले गम्भीरता साथ बुझ्न र गहिरोसँग मनन गर्नको निम्ति आवश्यक छ। मुलुकको भूमि, स्वतन्त्रता, सार्वभौमसत्ता, सुरक्षा रक्षा मन्त्रालय वा नेपाली सेनाको मात्र विषय नभएर राज्यका सबै शक्ति र सङ्गठनको साझा कर्तव्य हो। राष्ट्रिय अस्मिताको रक्षा र राष्ट्रिय हितको संरक्षणका लागि राष्ट्रको सबै शक्ति र संरचना एक ढिक्का भएर उभिन आवश्यक छ। राष्ट्रिय सुरक्षाको विषय अहिले हाम्रो राष्ट्रिय सुरक्षाको विषय, राष्ट्रियताको विषय चाहिँ अलिकति कमजोर भएको देखिन्छ। यसको चाहिँ विभिन्न ठाउँहरूमा अभिव्यक्तिहरूलाई हेर्दा बैङ्कको किस्ता तिर्न नसक्दा पनि राष्ट्रियताप्रति ललकारेको देखिन्छ, बच्चाहरूको फी तिर्न नसक्दाखेरि पनि राष्ट्रियप्रति ललकारेको देखिन्छ। यदि फलानु देशले लिएको खण्डमा त हामीले सस्तोमा गाडी चढ्न पाइन्थ्यो भन्ने किसिमको समेत अभिव्यक्तिहरू आउन थालेको छ। यो विषयमा पनि यो समितिले अलिकति कस्तो व्यवस्था गर्दाखेरि यस्ता अभिव्यक्तिहरू आउन छोड्छन्। इक्विपमेन्टहरू पनि त्यहाँ पुगेको छ अनि नेपाली सेना पनि काम गर्न तयार छ। एक वर्षलाई दिएको बजेट 2-3 महिनामा 4 महिनामा सिद्धिएपछि अरू समय त आइडल बस्यो। त्यो आइडल बसेपछि के हुन्छ भने लागत बढ्छ, त्यो स्थिति पनि छ। त्यसकारण बजेट प्रशस्त भएको खण्डमा, किनभने फास्ट ट्र्याकमै पनि बढी भएको, वर्ष दिनभित्र काम गर्न नसकेको बजेट नेपाली सेना त्यति इमान्दार छ, त्यो 4 अरब बजेट राज्यलाई फिर्ता गर्ने, यसपालि काम गर्न सकिएन भनेर त्यो सबै निकायमा त्यो पाइँदैन। त्यसकारण आवश्यकता परेको बजेट फेरि दिनु पनि पर्यो नि राज्यले, त्यो विश्वसनीयता गरेर काम गरेको ठाउँमा। त्यसकारण काम द्रुत गतिमा अगाडि बढेको छ। हामीले त्यसलाई अझ द्रुत गतिमा अगाडि बढाउन र राज्यको लागत पनि भइसक्यो, परिणाम आउन नसकेको ठाउँमा बढी फोकस गरेर परिणाम आउने, तुरुन्तै परिणाम आउने चाहिँ हामीले चाहिँ वातावरण बनाइदियो भनेदेखि धेरै दिन लाग्दैन यो मुलुक बन्नलाई। मलाई त्यो चाहिँ हिम्मत आइराखेको छ।
त्यस्तै प्रधान सेनापति प्रभुराम शर्माले शक्ति राष्ट्रबीचको बदलिदो परिस्थितिले नेपाललाई प्रत्यक्ष वा अप्रत्यक्ष असर गरिरहेको बताउनुभयो। अहिले नयाँ खाले शीतयुद्ध सुरु हुन लागेको आभास पनि भएको उहाँले बताउनुभयो। प्रधान सेनापति शर्माले राष्ट्रिय राजनीति सधैँ तरल रूपमा हुने भएकाले यसप्रति सेना सधैँ चनाखो भएर रहने धारणा राख्नुभयो। सङ्घ र प्रदेश सरकारको स्थायित्वले राष्ट्रिय सुरक्षा स्थितिमा सकारात्मक प्रभाव पर्ने उहाँले बताउनुभयो। उहाँले चीन, भारत, EU र अमेरिकालाई पनि साथमा लिएर देशको हितमा काम गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
अन्तर्राष्ट्रिय मञ्चमा हाल भइरहेको द्वन्द्व एवं युद्धका घटनाहरूले विभिन्न शक्ति राष्ट्रहरूको बीचको ध्रुवीकरणलाई बढावा दिँदै बढ्दै गएको र ग्यापहरू सिर्जना भएको देखिन्छ। नयाँ खाले शीत युद्धको थालनी हुन लागेको संसारभरिका जनताहरूलाई आभास भएको छ। अहिले विश्वका ठुला भनाउँदा शक्ति राष्ट्रहरूको बीचमा प्रत्यक्ष या परोक्ष रूपमा टकराव, बदलिँदो राजनीतिक परिस्थिति र शक्ति केन्द्रको रूपमा स्थापित हुने देश देश बीचको होडबाजीले गर्दा भौगोलिक एवं आर्थिक रूपमा हाम्रा जस्ता नेपाल जस्तो साना मुलुकमा सधैँ सुरक्षा चिन्ता चाहिँ बढ्दै गएको छ र नेपालका विशेष गरी हाम्रा दाजुभाइ दिदीबहिनी नेपाली जनतालाई त्यसको प्रत्यक्ष रूपमा असर परेको यहाँहरूलाई अवगत नै छ। समष्टिगत रूपमा मूल्याङ्कन गर्ने हो भने नेपाल जस्तो भू राजनीतिक दृष्टिकोणले संवेदनशील अवस्थामा रहेको देशले विश्वमा भइरहेको घटनाक्रमका कारण हाम्रो देशमा पर्न सक्ने, विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पर्न सक्ने असरका विभिन्न आयामहरू पहिचान गर्दै त्यो अनुरूपका नीति रणनीतिहरू बनाउन आवश्यक पर्छ। सङ्घ र प्रदेश सरकारको स्थायित्वले नै राष्ट्रिय सुरक्षा स्थितिमा पनि पोजिटिभ इम्प्याक्ट पर्छ। त्यो पनि हाम्रो लागि असाध्यै राम्रो कुरा छ। केही पर्यो भनेदेखि हामी तुरुन्त लोकल गभर्मेन्ट र जुन तहगत रूपमा भएका गभर्मेन्टहरूसितै मिलेर काम गर्नलाई अहिले सजिलो भएको छ। प्लस नेपालमा युरोपियन युनियन र अमेरिकाको पनि इन्ट्रेस्ट छ, मैले हजुरहरूलाई भनिराख्नु पर्दैन, उनीहरूसित पनि ब्यालेन्स गर्नुपर्छ। चाइना, इन्डिया, युरोपियन युनियन र अमेरिका उनीहरूले जे पायो भन्यो त्यही गर्ने होइन कि हामीले यी छिमेकीलाई चिनाउनु हुन, अङ्ग्रेजीमा एउटा भनाइ छ, you cannot change your neighbours. त्यो छिमेकी कहिले पनि चेन्ज गर्न सकिँदैन। हजुर हाम्रो घर त चेन्ज गर्न सकिँदैन भने त अब यो देश त कहाँ चेन्ज गर्ने? यीसित मिलेर सकेसम्म फाइदा लिने हो।
त्यस्तै तराई मधेस द्रुतमार्ग सडक आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले आयोजनाको अहिलेसम्म भौतिक प्रगति 33.20% रहेको जानकारी दिनुभयो। उहाँले 2083को अन्त्यसम्ममा पूरा गर्ने लक्ष्यका साथ सेनाको व्यवस्थापनमा अघि बढेको आयोजनाको सुरुङ र पुल निर्माण कार्य समेत लक्ष्य अनुरूप अघि बढिरहेको जानकारी दिनुभयो।
आयोजना सम्बन्धी अन्य कार्यहरूको प्रगति। जग्गा अधिकरण। आयोजनाको स्वीकृत EIA बमोजिम अधिग्रहण गर्नुपर्ने जम्मा 15,416 रोपनी जग्गा मध्ये सरकारी जग्गा 10,244 र व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको छ। अधिग्रहणको सूचनामा प्रकाशित व्यक्तिगत जग्गा मध्ये हालसम्म 4,781 रोपनी जग्गा अधिग्रहण भइसकेको छ भने 391 रोपनी जग्गा अधिग्रहण हुन बाँकी रहेको छ। त्यसैगरी नेपाल सरकार मन्त्री परिषदको 2080 वैशाख 5 र 12 गतेको निर्णय बमोजिम महादेवटार तथा चालिसे डाँडा इलाकामा आयोजनाको लागि आवश्यक 28 रोपनी 1 आना 2 पैसा एक दाम एलानी जग्गामध्ये 26 रोपनी 9 आना 3 पैसा 2 दाम र 6 रोपनी 3 आना 3 पैसा 2 दाम नम्बरी जग्गामध्ये 4 रोपनी जग्गा आयोजनाको नाममा प्राप्त भइसकेको छ। रुख कटान। आयोजना निर्माणको लागि हालसम्म 31,554वटा रुखहरू कटान भएका छन्। मिति 2080 पुस 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम मकवानपुर र बारा जिल्लामा कटान स्वीकृति प्राप्त भएका विभिन्न प्रजातिका 4345 रुखहरूमध्ये हालसम्म 3146 रुख कटान सम्पन्न भइसकेको छ। अहिलेसम्म रुख कटान भइसकेका रुखको बदलामा वृक्षारोपण गर्नुपर्ने 7,04,440 वटा बिरुवामध्ये 7,05,552 वटा बिरुवाहरूको रोपन कार्य भइसकेको छ। आयोजनाद्वारा गरिएको वृक्षारोपण कार्य र बायो इन्जिनियरिङ कार्यका झलकहरू स्लाइडमा देखाए बमोजिम रहेको छ। पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सप्लिमेन्ट्री आइए। यस द्रुतमार्ग सडक आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA विक्रमसम्म 2072 सालमा स्वीकृत भएकोमा निर्माणको क्रममा रेखाङ्कन, अनुकूलन तथा परिमार्जित डिजाइन बमोजिम पूर्व निर्धारित मार्गाधिकारभन्दा बाहिरको थप जग्गा अधिग्रहण तथा रुख कटान गर्नुपर्ने हुँदा सप्लिमेन्ट्री आइए स्वीकृत आवश्यक रहेको छ। सोही बमोजिम द्रुतमार्गको 26 किलोमिटरदेखि 35 किलोमिटरमा पर्ने महादेवटार, ढेडे र लेनडाँडा खण्ड तथा 49 किलोमिटरदेखि 70 किलोमिटरसम्म पर्ने राजदमार, बागदेव र निजगढ खण्डको सप्लिमेन्ट्री आय प्रतिवेदन अनुसार पौष 12 गते जग्गा अधिग्रहण तथा रुख कटान स्वीकृतिको प्राप्त भई कटानको चरणमा रहेको छ। त्यसैगरी द्रुतमार्गको 35 किलोमिटरदेखि 49 किलोमिटरसम्म पर्ने रानीसेरा र बुदुने खण्डको सप्लिमेन्ट्री आय प्रतिवेदन 2081 वैशाख 7 गतेको वन तथा वातावरण मन्त्रालयको मान्य मन्त्री स्तरको निर्णयबाट स्वीकृति भई रुख कटान तथा जग्गा भोगाधिकार स्वीकृति प्राप्तिका लागि प्रक्रिया अगाडि बढाइसकेको छ। आयोजनाको आर्थिक विवरण। परिमार्जित डिपिआर बमोजिमको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड मध्ये नेपाली सेनालाई आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी प्राप्त भए पश्चात विभिन्न आर्थिक वर्षहरूको आर्थिक प्रगति विवरण स्लाइडमा देखाए बमोजिम रहेको छ। आयोजनाको हालसम्मको समष्टिगत खर्च 61 अर्ब 71 करोड रहेको छ भने जग्गा खरिदको लागि दिएको पेस्की रु 1 अर्ब 65 करोड तथा निर्माण व्यवसायलाई पेस्की दिएको 82.34 करोड गरी 2 अर्ब 47 करोड राजस्व दाखिला गरेकोले आयोजनाको खुद खर्च 59 अर्ब 24 करोड रहेको छ। वृत्तचित्रमा देखाए बमोजिम आयोजनाको स्वीकृत लागत बमोजिमको 69% बजेट विनियोजन हुन बाँकी रहेको छ। चालु आर्थिक वर्षमा आयोजनालाई रु 22 अर्ब 50 करोड 38 लाख विनियोजन भएकोमा 2080 माघ 23 गतेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्देशन बमोजिम चालु आर्थिक वर्षको विनियोजित रकम मध्येबाट रु 4 अर्ब 52 करोड फिर्ता गरिएको छ। सो पश्चात चालु आर्थिक वर्षको विनियोजित रकम रु 17 अर्ब 98 करोड 38 लाख कायम भएको छ।
त्यस्तै सेनाले उक्त आयोजनाका 5वटा सुरुङ यसै आर्थिक वर्षको अन्त्यसम्म छिचोली सक्ने गरी काम भइरहेको जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताउनु भएको छ। बालुवाटारमा मंगलबार रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताउनु भएको हो। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। युद्ध मैदानमा रहेका नेपालीहरूसँग आफूले फोनमा कुरा भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले उनीहरूको अवस्थाबारे कूटनीतिक च्यानलमा निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। रुसी सेनामा कार्यरत नेपालीका परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए। प्रधानमन्त्री प्रचण्डका जनसम्पर्क विज्ञ बुद्ध जीसीले उहाँहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेसँगै धरना स्थगित भएको थियो। सोही प्रतिबद्धता अनुसार मंगलबार प्रधानमन्त्री प्रचण्डले ती परिवारका सदस्यलाई भेट गरी उच्चस्तरीय पहल गरेर युद्धमा रहेका नेपाली स्वदेश फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सो अभियानले प्रधानमन्त्री प्रचण्डलाई भेटेर 13 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। अभियानकी संयोजक कृतु भण्डारीका अनुसार हालसम्म रुसी सेनामा भर्ती भएका 691 जना नेपालीको विवरण सङ्कलन गरिएको र जसमध्ये 39 जना मृतक, 40 जना मृत्यु भयो भनिएको तर पुष्टि हुन बाँकी 5 जना युक्रेनको कब्जामा रहेका, 117 जना घाइते, 272 जना सम्पर्कविहीन, 15 जना करार सम्झौता रद्द गरेका, 11 जना रुसी राहदानीका लागि आवेदन दिएका र 31 जना रुसी राहदानी नलिने कागजातमा हस्ताक्षर गरेका र बाँकी व्यक्तिहरू सम्पर्कमा नरहेको बताइएको छ।
नेकपा एकीकृत समाजवादीले सरकारमा पार्टीको सहभागिताका विषयमा कुनै अन्य भित्री निर्णय नभएको स्पष्ट पारेको छ।
पार्टी कार्यालय आलोकनगरमा बसेको समाजवादीको सचिवालय बैठकले पार्टी निरन्तर सरकारमा रहेकाले बाहिर आएका हल्लाहरू निराधार भएको भन्दै सरकारमा सहभागिताका विषयमा पार्टीले भित्री रूपमा अन्य कुनै निर्णय नगरेको स्पष्ट पारेको हो। बैठकले विकसित भएका राजनीतिक घटनाक्रमलाई गम्भीरतापूर्वक लिँदै जिम्मेवारीपूर्वक आफ्ना कदमलाई अघि बढाउने निष्कर्ष निकालेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले सरकारको नीति तथा कार्यक्रमका साथै बजेटको निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय दललाई निर्देशन समेत दिएको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा पार्टीका विषयमा चलेका चर्चाहरूका बारेमा छलफल भएको भन्दै उहाँले सबै पार्टी पंक्ति एक ढिक्का रहेको र कुनै समस्या छैन भन्नेमा प्रष्ट रहेको उहाँले बताउनुभयो।
सर्वप्रथम आज विकसित भएका राजनीतिक घटनाक्रमहरू, समसामयिक परिस्थितिमा विकसित भएका घटनाक्रमहरूलाई पार्टीले गहिरोपूर्वक अध्ययन तथा विश्लेषण गरेको छ र यो परिस्थितिमा धेरै नै जिम्मेवारीपूर्वक आफ्ना कदमहरूलाई अगाडि बढाउने भन्ने हामीले निष्कर्ष निकालेका छौँ। आज हामी सरकारमा छौँ। सरकारमा हाम्रो निरन्तरता रहि नै रहनेछ। कतिपय व्यक्तिहरूले, संस्थाहरूले सार्वजनिक ठाउँमा जे चर्चा गरिएको छ, सरकार विषयमा पार्टीले कुनै निर्णय अन्यथा गरेको छैन र आगामी दिनमा निकट भविष्यमा सरकारको नीति तथा कार्यक्रम आउँदैछ र बजेटको तयारी अन्तिम अवस्थामा पुगेको छ। हाम्रो पार्टीको संसदीय दललाई नीति कार्यक्रममा, बजेटमा, यसको निर्माण प्रक्रियामा र संसदमा प्रभावकारी भूमिका खेल्नका निम्ति निर्देशन दिन्छ भनेर पार्टीले निर्णय गरेको छ। पार्टीले अर्को निर्णय गरेको छ, महाधिवेशन तयारीको अत्यन्त तीव्र गतिमा तयारी भइरहेको छ। यो तयारीसँग आवश्यक जोडिएका कामहरू प्रभावकारी ढङ्गले सम्पन्न गर्नका निम्ति सम्पूर्ण कमिटीहरूलाई पुनः पार्टीले आह्वान गरेको छ। पार्टीमा आज सवाल जति उठेको छ चर्चा, यी सबै विषयहरूमा छलफल गरेका छौँ र पार्टी एक ढिक्का छ, यहाँ कतै कुनै वैमनस्यता छैन। सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू पार्टीको महाधिवेशन सम्पन्न गर्न तोकिएका जिम्मेवारीहरूमा देशव्यापी रूपमा लागिरहनु भएको छ। त्यसमा कुनै समस्या छैन भन्ने कुरामा पार्टी प्रष्ट छ।
बैठकले महाधिवेशन तयारीका लागि आवश्यक जोडिएका कामहरू प्रभावकारी ढंगले पूरा गर्नका लागि पार्टीका सबै कमिटीहरूलाई निर्देशन समेत दिएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नेपालको संविधानमा उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रता कुण्ठित गर्ने काम हुन थालेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पोखरेलले समाचार हटाउने र पत्रकारलाई फौजदारी मुद्दा चलाउने कदम संविधान विपरीत भएको समेत बताउनुभयो। सर्वोच्च अदालतबाट जारी आदेश नेपालको संविधानमा उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रता कुण्ठित गर्न लागेको आशंका उब्जिएको उहाँले बताउनुभयो। नेपाली पत्रकारहरूलाई राज्यका तीनवटै अङ्गले प्रेस स्वतन्त्रता खोज्न सक्रिय भएको उहाँले बताउनुभयो। अध्यक्ष पोखरेलले प्रेस स्वतन्त्रताको रक्षाका लागि जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार रहेको र अदालतले आफ्नो कदम सच्याउनेमा विश्वास रहेको बताउनुभयो।
जहाँसम्म अदालतको फैसलाको कुरा छ, अदालतले एउटा आदेश दिएको छ, फैसला आउनु बाँकी छ, उसका केही प्रक्रियाहरू अझै पनि चलिराखेका छन्। यति भन्दै गर्दाखेरि हामीले हाम्रो पक्ष के हो त, हाम्रो धारणा के हो त भन्ने कुराको के अरे प्रश्ट्याइदिन जरुरी छ। हामी जुनसुकै अवस्थामा पनि प्रेस स्वतन्त्रताका पक्षधर हौँ। यो कुरालाई कुनै पनि चाहिँ तपाईँको अवस्थामा हामीले छोड्न सक्दैनौँ। हिजो नेपाली पत्रकारिताले राजाको शासनकालमा पनि स्वतन्त्रताको अभ्यासका लागि चाहिँ सङ्घर्ष गरिराखेको थियो। हिजो राजनीतिक व्यवस्था फरक हुँदा पञ्चायतमै पनि तपाईँको त्यो अभ्यास गर्नका लागि आफूलाई क्रियाशील बनाइराखेको थियो भने आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा त झनै हामीले स्वतन्त्रताको उच्च अभ्यास गर्छौँ भनेर हामीले त्यो बाटोमा अगाडि बढेका छौँ। र हामीले स्वतन्त्रताको उच्च अभ्यास गर्ने, प्रेस स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको उच्च अभ्यास गर्ने सन्दर्भमा कुनै पनि लिखित कागज, कुनै पनि आदेश, कुनै पनि निर्देशनले त्यो स्वतन्त्रताको व्यापकतालाई सङ्कुचित गर्न सक्दैन। यो प्रिन्सिपलमा टेकेर आजका दिनमा हामी उभिने हो, भोलिका दिनमा पनि हाम्रो स्ट्यान्ड यही रहने हो र हामी सदा हाम्रो स्वतन्त्रताको अभ्यासलाई कुनै पनि, चाहे त्यो तपाईँको संविधानका अक्षर हुन्, चाहे तपाईँको चाहिँ कुनै निकायको आदेश हो, त्यसले चाहिँ सङ्कुचित गर्न सक्दैन भन्ने एउटा प्रिन्सिपलमा सबभन्दा पहिले हामी उभिन जरुरी छ।
र नेपालको सन्दर्भमा हामी सबै समेतको सहभागितामा भनौँ, किनभने संविधान सभा भनेर नागरिकको चाहिँ तपाईँको प्रतिनिधिहरूको सभा हो, निर्वाचित जनप्रतिनिधिले बनाएको चाहिँ तपाईँको संविधान हो। त्यसकारण त्यो संविधानको अंश अक्षरप्रति हाम्रो पनि कहीँ न कहीँ जवाबदेहिता रहन्छ र सँगसँगै त्यो संविधानको सही ढङ्गले त्यसको मर्मको पालना गर्ने सन्दर्भमा पनि तपाईँको हाम्रो चासो, गम्भीर चासो रहनु स्वाभाविक हो। र एउटा सचेत नागरिक र पत्रकारिता त सचेत क्षेत्र भएका कारण यसले संविधानको पालनाका सन्दर्भका हरेक कदमहरूलाई चाहिँ सचेतताका साथ हेर्छ, हेर्नु पनि पर्छ। त्यसकारण यो संविधानका चाहिँ तपाईँको विषयवस्तुको कुरा गर्ने हो भने त्यहाँको लेखेको अक्षरको व्याख्या मात्रैको कुरा गर्ने हो भने त्यो जसले पनि गर्न सक्छ। त्यो संविधानलाई अक्षरमा चाहिँ तपाईँको के अरे त्यसको चाहिँ स्वरूपलाई निर्धारण गरिए पनि त्यो संविधानको पछाडि ठुलो मर्म हुन्छ, त्यसको आशय हुन्छ, त्यसको भावना हुन्छ भन्ने कुरा संसारभरि संविधानवादले स्वीकारेको कुरा हो। लोकतान्त्रिक शासन व्यवस्थामा तीनवटा पिलर भनिन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यसले शक्ति सन्तुलनको सिद्धान्तका आधारमा परिचालित हुन्छन् भनिन्छ र यो शक्ति सन्तुलनले सही ढङ्गले नागरिकको अधिकार रक्षा गर्छ भनेर भनिन्छ। यो शक्ति सन्तुलनले राज्यले उन्मत्त ढङ्गले चाहिँ तपाईँको अधिकारको दुरुपयोग गर्न पाउँदैन भनेर भनिन्छ। तर तिनवटै निकायसँग हामीले चाहिँ यो सन्तुलनको सिद्धान्तभन्दा पनि प्रेसमाथि आक्रमणको मनसाय लुक्या छ कि भनेर शङ्का गर्न सक्ने ठाउँमा आजका दिनमा हामी उभिन बाध्य भएका छौँ। फौजदारी कानुन भनेको हिंसा, हत्या जस्ता चाहिँ तपाईँको एकदम जघन्य अपराध भनेर चाहिँ भनिने चाहिँ मुद्दाहरूको चाङ कति छन्, त्यो चाङको बिचमा चाहिँ एउटा समाचार सामग्रीलाई लगेर राख्ने कुरा पनि अलि मिल्दैन कि भन्ने हामीलाई लागेको छ। यद्यपि त्यसका सन्दर्भमा अदालतको अन्तिम फैसला आउन जरुरी छ, उसले निरूपण गर्ला, अझै पनि आशा गरौँ। तर हामीलाई कता कता शङ्का चाहिँ उत्पन्न भएको छ। यो फौजदारी कानुनलाई आकर्षित गर्ने, यो प्रेस काउन्सिलको क्षेत्राधिकारलाई चाहिँ तपाईँको इन्टरटेन गर्नै नदिने ढङ्गले जुन आदेश आयो त्यो पनि चाहिँ हाम्रो चाहिँ लागि एउटा चिन्ताको विषय बनेको अवस्था छ। र अर्को कुरा, सञ्चार माध्यमका सन्दर्भमा हरेक त्यहाँबाट प्रकाशित प्रवाहित भएको सामग्रीको अन्तिम रेस्पोन्सिबिलिटी, अन्तिम दायित्व सम्पादकमै हुन्छ। त्यो सम्पादकीय स्वतन्त्रता भनेको त्यही हो। तर समाचार दिने स्रोतलाई नै अपराधी ठानेर चाहिँ थुन्न आदेश दिने चाहिँ भयो भने स्रोतको संरक्षण कसरी गर्ने भन्ने एउटा गम्भीर हाम्रो प्रेस स्वतन्त्रताको अभ्यासको सन्दर्भमा हामीले भन्ने गर्छौँ। स्रोतको संरक्षण त्यो मिडिया हाउसको, त्यो सम्पादकको सबैभन्दा ठुलो दायित्व हो भनेर भन्छौँ। र आफूमालाई सूचना दिएको आधारमा कोही कसैले असुरक्षित महसुस गर्छ भने त्यसलाई प्रोटेक्सन गर्ने, त्यसलाई संरक्षण दिने आफ्नो तर्फबाट प्रयत्न गर्ने मात्रै होइन, राज्यका संरचना र अदालतबाट समेत पनि उसलाई संरक्षण दिलाउने सन्दर्भमा भूमिका खेल्नुपर्छ भनेर भनिन्छ। यो विश्वव्यापी मान्यता हो। त्यसले गर्दा स्रोतको संरक्षणको सन्दर्भमा संसारभरिको अभ्यास र संसारभरिको बनेको एउटा भाष्यभन्दा बाहिर गएर स्रोतलाई नै बिचबाट हाइज्याक गरेर चाहिँ तपाईँको थुनिदिने, बयान लिइदिने गर्दाखेरि अब नागरिकले, अब हाम्रा सूचनाका स्रोतले हामीसँग चाहिँ सबै सूचनाहरू, अलिकति आलोचनात्मक ढङ्गका सूचनाहरू, अलिकति चाहिँ तपाईँका रिस्क सहितका के अरे सूचनाहरू, अलिकति भ्रष्टाचारका सूचनाहरू हामीलाई दिन्छन् कि दिन्नन् त?
त्यस्तै कार्यक्रमका सहभागीहरूले संविधानको पालना सहितको प्रेस स्वतन्त्रता उपभोग गर्न सबै स्वतन्त्र भएको बताएका थिए।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण सम्बन्धी प्रभावकारी नीति कार्यान्वयनको आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित नेपाल सेल्टर फोरममा बोल्दै जोशीले प्राकृतिक प्रकोपबाट पीडित भइरहने अवस्था रहेको भन्दै क्षति न्यूनीकरण सम्बन्धी प्रभावकारी नीति कार्यान्वयनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले बाढी पहिरो, चट्याङ, वन डढेलो जस्ता प्राकृतिक प्रकोपका कारण वर्षेनी जनधनको क्षति भइरहेको अवस्थामा नयाँ तवरबाट तयारी गर्नुपर्नेमा जोड दिनुभयो। मनसुन समेत नजिकै गरिरहेको र यसले भूकम्प पीडितलाई अझै प्रभावित पार्न सक्ने भन्दै उहाँले राहत वितरणका कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। मन्त्री जोशीले विगतमा गरिएको पुनर्निर्माणको काम प्रशंसनीय रहेको भन्दै अब पनि पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
बाढी पहिरो, सुक्खा, बाढी पहिरोदेखि लिएर अधिकांश हाम्रा नदी नाला बगर बस्तीहरू, धेरै खेतहरू, धेरै जग्गा जमिनहरू सबभन्दा बढी खास गरी मनसुन जन्य कारणबाट पनि हामी पीडित भएका देखिन्छौँ भने त्यसको साथसाथै विशेष गरी आगलागी र डढेलो यो अहिले पछिल्लो क्रममा अस्ति हामीले भर्खरै प्राधिकरणको मिटिङ पनि गऱ्यौँ र तत्काल राहतका लागि भनेर कार्यक्रम पनि गऱ्यौँ र यसबाट पनि सबभन्दा बढी हामी पीडित छौँ भने त्यसको साथसाथै नेपाल फेरि यो विभिन्न खालका प्राकृतिक प्रकोपहरू जस्तै चट्याङ पनि अहिले सबभन्दा ठुलो हाम्रो कतिपय क्षेत्रमा चट्याङबाट पनि धेरै जसाको मृत्यु हुने गरेको र यस्तै यस्तै खालका घटनाहरू छन्। यी सबै घटनाहरूलाई हामीले कसरी यसलाई यसबाट बच्न सकिन्छ, कसरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ भनेर आज हामी उपस्थित भएका छौँ। त्यसभन्दा पनि सबभन्दा ठुलो कुरा, जसरी अहिले हामीले हाम्रा यी विभिन्न खालका प्राकृतिक प्रकोपबाट जति पीडा भोगेका छौँ त्यसको लागि अहिले पुनर्निर्माणको हामी तयारीमा छौँ। यसभन्दा पनि पहिले हामीले एउटा अभ्यास गऱ्यौँ। 72 सालको महाभूकम्पपछि हामीले त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो होला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हामीले धेरै जसा निजी भवनहरू, सरकारी भवनहरू, विद्यालयहरू लगायतका कतिपय पुरातात्विक भवनहरूको पनि निर्माण गऱ्यौँ। मलाई लाग्छ त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका कामहरू अहिले पनि यसो हेर्दाखेरि हामीले उदाहरण नै देखिन्छन्, राम्रै देखाएको छु मैले। कमसेकम यही क्षेत्रमा हेर्दाखेरि विद्यालय भवनहरू असाध्यै राम्रो बनेका छन्, निजी आवास पनि असाध्यै राम्रै गरी बनेका छन्। मलाई लाग्छ त्यो बेला पुनर्निर्माण गरेका कामबाट राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो प्राधिकरणको छवि उच्च नै भएको जस्तो लाग्छ मलाई। र त्यसैको निरन्तरताको रूपमा अहिले हामी यो अहिले नयाँ प्राधिकरण जसलाई हामीले चाहिँ NDRRMA भनेका छौँ र यो त्यसको सिकाइबाट अनि त्यसबाट थप नयाँ सिकाइ लिएर नयाँ प्राधिकरणको सुरुवात भएको छ। अहिले हामीले विगतका कतिपय अनुभव पनि के गर्यौँ भन्दाखेरि पुनर्निर्माण प्राधिकरण अथवा पुनर्निर्माण गर्दाखेरि साझेदारीमा गरौँ भन्ने नै अवधारणा थियो र साझेदारी गर्दै पनि आएका छौँ। सङ्घीयबाट अथवा सङ्घीय सरकारबाट, प्राधिकरणबाट, त्यसपछि प्रदेश सरकारबाट, त्यसपछि स्थानीय सरकारबाट भनेर त्यस्ता खालका कार्यविधि पनि बनायौँ। हामीले त्यो कार्यविधि अनुसार काम गर्दै पनि गयौँ। कतिपय कुरामा त त्यो हाम्रो साझेदारी फलदायक पनि भयो।
उहाँले संघीय सरकारले प्रदेश र स्थानीय तहसँगको साझेदारीमा विपद राहत उपलब्ध गराउने भनिए पनि क्षमताको अभावले फलदायी हुन नसक्ने देखिएको धारणा राख्नुभयो।
पाँचौं राष्ट्रिय महमेला आगामी वैशाख 26 गतेदेखि 30 सम्म काठमाडौँमा हुने भएको छ। नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संघ लिमिटेड र व्यावसायिक कीट विकास निर्देशनालयको संयुक्त आयोजनामा महमेला आयोजना गर्न लागि मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। पाँचौं राष्ट्रिय महमेला अन्तर्राष्ट्रिय औद्योगिक मेला तथा घरेलु उद्योग महोत्सवको ब्यानरभित्रै हुने नेपाल मौरी पालक महासंघकी महासचिव ज्यानुका देवी थापाले जानकारी दिनुभयो। स्वदेशी महको बजारीकरण तथा मह उत्पादक किसान, मह विक्रेता र उपभोक्ताहरू बीचको सम्बन्ध प्रगाढ बनाउने उद्देश्यले उक्त महमेलाको आयोजना गर्न लागि उहाँले बताउनुभयो।
पाँचौं राष्ट्रिय महमेला 81 नेपाल 17औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 81कै ब्यानरभित्र वैशाख 26 गतेदेखि 30 गतेसम्म महमेला आयोजना गर्न लागेका हौँ। मुलुकभरका झन्डै 6 लाखभन्दा बढी लघु घरेलु तथा सानो उद्योगहरू र कृषि तथा मह व्यवसायमा संलग्न उद्यमीहरूलाई प्रतिबिम्बित गर्ने यस प्रदर्शनीको मुख्य नारा खोजौँ नेपाली, रोजौँ नेपाली र नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने रहेको छ। नेपाल मौरी पालक महासङ्घ, नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेड र व्यावसायिक कीट विकास निर्देशनालयको संयुक्त आयोजनामा विविध अर्ग्यानिक महका छुट्टै भ्यालियन मार्फत प्रदर्शनी गरिने व्यवस्था गरिएको छ। स्वदेशी महको बजारीकरण तथा मह उत्पादन किसान मह विक्रेता र उपभोक्ताहरू बीचको सम्बन्ध प्रगाढ बनाउने उद्देश्यले आयोजना गरिएको हो। मेला उत्पादक, विक्रेता र उपभोक्ताहरूलाई एउटै छानामुनि भेट्न सकिनेछ। यसले गर्दा उत्पादकहरूले विक्रेता र उपभोक्तासँग एकैपटक अन्तर्क्रिया गर्न सक्नुका साथै उपभोक्ताहरूले उत्पादक किसानलाई सहजै भेट्न सक्नेछन्। गुणस्तरीय नेपाली महको बारेमा जानकारी लिन र दिनका लागि पनि मेला महत्त्वपूर्ण रहने अपेक्षा गरेका छौँ। मेला मार्फत उपभोक्ताले महको किसिमहरूबारे पनि थाहा पाउनेछन् भन्ने विक्रेताहरूले उपभोक्ताहरूको चाहना र उत्पादक किसानको महका विशेषता पनि थाहा पाउन सक्नेछन्। मेलामा मह काट्ने तरिका, मह सम्बन्धी सूचनामूलक जानकारी, मौरी पालकका नवीनतम प्रविधिहरूको प्रदर्शनी, मौरीसँग सम्बन्धित सरोकारवालाहरूबीच अन्तर्क्रिया तथा गोष्ठी आयोजना हुनेछन्। यस्तै सांस्कृतिक कार्यक्रम तथा राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुतिमा साथै महका पारखी उपभोक्ताहरूलाई विभिन्न स्रोतको महको परिचय परिकार महोत्सव मेलाको आकर्षणको रूपमा रहनेछन्।
मेलामा मह काट्ने तरिका, मह सम्बन्धी सूचनामूलक जानकारी, नवीनतम प्रविधिहरूको प्रदर्शनी, अन्तर्क्रिया, गोष्ठी लगायत हुने आयोजकले जनाएको छ।
चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भरतपुर भ्रमण वर्ष 2024 को घोषणापछि भरतपुरमा विभिन्न गतिविधिहरू बढेको बताउनु भएको छ। भरतपुर भ्रमण वर्षको अवसरमा होटल व्यवसाय संघ चितवनले भ्रमण प्याकेज 1 को शुभारम्भको अवसरमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भ्रमण वर्षको शुभारम्भपछि भरतपुरमा धेरै मेला महोत्सवका साथै राष्ट्रिय स्तरको गोष्ठी, महाधिवेशन लगायतका ठूला ठूला कार्यक्रमहरू भइरहेको बताउनुभयो। भरतपुर भ्रमण वर्षले भरतपुर मात्र नभई चितवनमा विभिन्न गतिविधिहरू बढ्दै गएको बताउँदै भ्रमण वर्ष चितवनका उद्योगी, निजी क्षेत्र र व्यापार व्यवसायलाई लक्षित गरेर घोषणा गरिएको हो। तर भ्रमण वर्षलाई सफल बनाउन भरतपुरका निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ जस्ता सङ्घ संस्थाहरूबाट जति सहयोग हुनुपर्ने हो त्यो हुन नसकेको बताउनुभयो।
गर्न खोजेका थियौँ। उद्देश्यमा अहिलेसम्म हामी सफल भएका छौँ। तर पनि अलिकता हामीलाई दुःखका साथ भन्नुपर्छ, महानगरपालिका त आयोजना गरिदिएको हो, खास गरेर यहाँका जनसमुदायलाई नै लक्षित गरेर, यहाँका होटल व्यवसायीहरू, यहाँका निजी क्षेत्रहरू, यहाँका व्यापार व्यवसायीहरूलाई नै लक्षित गरेर अहिले आर्थिक मन्दी भयो, मन्दीले एउटा निराशा छायो र अब गतिविधि पनि, आर्थिक गतिविधि पनि अलिकति सुस्त भयो। यसलाई केही चलायमान गरौँ, केही न केही अलिकति गतिविधि बढाउँ र त्यो खालको एउटा चाहिँ व्यवसायहरूलाई पनि सहयोग पुगोस् भन्ने उद्देश्यले आयोजना गरियो, महानगरपालिकाले आयोजना गर्यो र यहाँहरूलाई पनि साथ सहयोग हामीले लियौँ, पाएका पनि छौँ। तर जति हुन पर्यो अलि भएन कि भनेर चाहिँ लागेको छ निजी क्षेत्रको तर्फबाट। म होटल व्यवसायलाई मात्रै भनेको छैन, यहाँले त आफ्नो ठाउँबाट जे गर्नुभएको छ गर्नुभएको छ। प्रवर्धनात्मक कार्यक्रम योभन्दा अगाडि टुर प्याकेज 1, प्याकेज 2 कि 1 पहिला गर्नुभयो, प्याकेज 2 पहिला पनि यहाँले यस्तै अभियान गरिसक्नु भएको छ। यो प्याकेज 1 आज गर्दै हुनुहुन्छ। होटलहरूले पनि हामी बोलायौँ महानगरपालिकामा, उहाँहरूसँग छलफल अन्तर्क्रिया गऱ्यौँ, के हो त नि भरम पर्छ भने हामी देश विदेशबाट हामीले पर्यटकहरू पाहुनाहरू बोलाउने, के हो त नि हामीलाई यहाँ सुविधाहरू, मिडियाहरूले पनि सुन्नुहुन्छ, सबैले पनि सुन्नुहुन्छ, पर्यटकहरूले पनि सुन्नुहुन्छ, यत्तिकै त आइ त राखेका छन् भन्ने पनि छ। त्यो हुँदाखेरि के हो त नि होटल व्यवसायको तर्फबाट भनेर हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ। होटल व्यवसायको तर्फबाट आवासमा 25% अनि खानामा चाहिँ 15% छुट गर्नका लागि ठुला होटल व्यवसायीहरू त्यसमा तयार हुनुभयो, निर्णय गरियो र त्यो ढङ्गले पत्रचार पनि गरिएको छ, बाहिर हामीले सार्वजनिक पनि गरेका छौँ। यदि त्यसो भएन भनेदेखि त्यो खालको उहाँले जे घोषणा गर्नुभएको छ, जे निर्णय भएको छ त्यो अनुसार भएन भनेदेखि हामीले त्यसलाई अनुगमन गर्न पनि भनेका छौँ र साना होटल व्यवसायीहरूले पनि सकेसम्म के गर्न सकिन्छ, यसैलाई नै यहाँहरूले निरन्तरता दिन सकिन्छ भने सबैले साना ठुला मझौला सबै खालका होटलहरूले नै अब यो भरण वर्ष त अब कति छ र 6 महिना, अब 6-7 महिना त बाँकी छ। यो 6-7 महिना अब त्यसपछि गर्दाखेरि सौरा मात्रै थियो। भरतपुरमा घुम्ने ठाउँ के थियो र पर्यटकहरू आउँदाखेरि यसो आराम गर्ने ठाउँ, होटलहरू अलि राम्रा होटलहरू खोज्दाखेरि त भरतपुरका केही दुई चारवटा ठुला होटलहरू होइन, यतातिर यो चाहिँ प्राकृतिक यो चाहिँ जङ्गल क्षेत्र, यो चाहिँ नदी किनारमा भएका होटलहरूमा बस्न आउने हिसाबले त हुन्थ्यो, ठ्याक्कै घुम्न आउने हिसाबले त्यस्तो खालको चाहिँ थिएन। तर अहिले हेर्दै जाँदाखेरि हामी यताबाट पनि जिप सफारी, जङ्गल सफारी गर्न सक्छौँ, अब यहाँनिर हामी बोटिङहरू गर्न सक्छौँ, क्रुज सफारी गर्न सक्छौँ, यी धेरै चिजहरू अब यी चिजहरू छन्। यो सँगसँगै हामी महानगरपालिकाको तर्फबाट अरू थुप्रै पनि पर्यटकीय गन्तव्यहरू बढाउनुपर्छ भन्ने हिसाबले पनि यही उद्धार केन्द्रलाई पनि हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसलाई पनि प्रत्यक्ष बाघलाई, गैँडालाई अनि एउटा ओपन जूको कन्सेप्ट अनुसार त्यसलाई सञ्चालनमा ल्याएका छौँ। हामीले दियालो बङ्गला अहिले तपाईँहरू सञ्चालनमा त आइसकेको छैन, सकेसम्म वैशाख महिनाभित्र त्यसलाई सञ्चालनमा ल्याउने भनेर हामी द्रुत ढङ्गले त्यसमा अगाडि बढेका छौँ र दियालो बङ्गलालाई एउटा सङ्ग्रहालयको रूपमा सञ्चालनमा ल्याउँदैछौँ। त्यसको स्तर उन्नतिको काम भइराखेको छ। यी धेरै चिजहरू अरू अब विकास निर्माणका हिसाबले पनि, भौतिक पूर्वाधारका हिसाबले पनि, रङ्गशालाका कुरा होला, सिटी हलका कुरा होला, भौतिक पूर्वाधार पनि के कसरी बाटाघाटाका कुराहरू सबै चिजहरू के कसरी भएका छन् भनेर विकासको एउटा मोडल, एउटा नमुना हेर्नका लागि पनि अब एउटा चाहिँ पर्यटकहरू त्यसरी पनि आउनका लागि धेरै प्रशस्त ठाउँहरू छन्। यो हिसाबले हेर्दाखेरि धेरै ठाउँहरू छन्। अहिले यहाँनिर निजी क्षेत्रको तर्फबाट जति अझ उहाँहरू नै अलिकति अग्रसर भएर उहाँले यस्तै खालका जसरी अहिले यो कार्यक्रमहरू भएको छ। यहाँका चाहिँ सहकारी सङ्घ संस्थाहरूले गर्न पनि, यहाँका उद्योग वाणिज्य सङ्घले गर्न पनि, उद्योग सङ्घले गर्न पनि, अरू निजी क्षेत्र सङ्घ संस्थाहरूले पनि यसरी नै सबैले आफ्नो ठाउँबाट गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो।
उक्त अवसरमा होटल व्यवसायी महासंघका अध्यक्ष दिनेश चुकेलले भरतपुरमा आउने पर्यटकको बसाई लम्ब्याउने उद्देश्यले भरतपुरको विभिन्न पर्यटकीय स्थलहरूलाई समेटेर भरतपुर भ्रमण प्याकेज 1 को शुभारम्भ गरिएको बताउनुभयो।
या धार्मिक हिसाबले मात्र घुम्ने ठाउँ, ताल तलैया मात्र घुम्नुहुन्छ भने त्यो पनि ठाउँ छ हामीसँग भन्ने किसिमले हरेक किसिमको यहाँ 7 दिनसम्म हामीले हाम्रा पर्यटकहरूलाई राख्न सक्ने वातावरण हामीमा रहेको छ। र भरतपुर महानगरपालिकाले उहाँहरूले अध्ययन गरेर विज्ञ सल्लाहकारहरूको मार्फतबाट विभिन्न चाहिँ गन्तव्य स्थानहरू उहाँहरूले पहिचान गराइसक्नु भएको छ। र त्यही गन्तव्य स्थानमा घुम्ने क्रममा अहिले हामीले यो प्याकेज 1 अन्तर्गत यहाँबाट हामी सीतामाई, बाटोली पोखरी, वनदेवी सामुदायिक वन, 20,000 ताल, राइनो ताल, धनगढा मन्दिर, नवजागृति सामुदायिक वन, गणेश धाम, जलदेवी सामुदायिक वनको टिकटक पार्क र त्यहाँ जिपलाइन पनि छ। त्यस्तै गरिकन गौ संरक्षण केन्द्र, जोगाट धाम, नारायणी बिच रिभर आरतीमा हामी घुम्ने कार्यक्रम छ। र हामीले यो सबै निकायका अध्यक्षज्यू लगायत सरकारवालासँग छलफल भइसकेको छ। उहाँहरूले हामीहरूलाई स्वागत गर्न आतुर हुनुहुन्छ उहाँहरू। र हामी यो सेड्युल कार्यक्रम अन्तर्गत रहेर हामी बेलुका 7, 7:30सम्म हामी नारायण किनारमा पुग्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। र यसमा हाम्रा प्रमुख अतिथिज्यू पनि सँगसँगै गइदिनु हुनलाई, साथ दिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो एसपी साहबलाई पनि विनम्र अनुरोध गर्दछु। हाम्रो चितवनमा यस्तो छ र हामी पनि एउटा प्रहरीसँगको साथी भनौँ या होइन जनताको साथ, हामीले अब कसरी हुन्छ ग्राहकहरू ल्याउने, जस्तो हामी यो गर्मीको टाइम चुनेको कारण यो अहिले एकदम मध्य गर्मी छ कि तपाईँको होइन, मध्यको गर्मीमा किन यस्तो कार्यक्रम गर्यो भन्नुहुन्छ। हामी अलिकति सस्तो प्याकेज ब्याङ्ककको पायौँ भने ब्याङ्ककमा तपाईँको 44-45 डिग्रीमा पसिना खलखल निकालेर हामी त्यो ड्रिम वर्ल्ड त्यहाँको के अरे उसमा हामी घुम्न गइरहेका हुन्छौँ, पसिना खलखल निस्किन्छ तपाईँ है, माथि एसीको पाइप पनि राखेको हुन्छ त्यहाँ पार्कहरूमा होइन, तापनि यसरी घुमिरहेको छ भने अब हाम्रो चितवनमा पनि त्यस्तो त छैन कि हामीसँग त नारायणी छ, राप्ती रिभर छ, जसले गर्दा चिसो हावा त चलिरहेको छ। केही गर्मी माथिबाट आए पनि दायाँ बायाँबाट चिसोपनले गर्दाखेरि हामी गर्मीमा पनि घुम्न सक्छौँ भन्ने हिसाबले यो भ्रमण प्याकेज हामीले अगाडि बढाएका छौँ। र होटल व्यवसायी महासङ्घ नेपालले पनि हाम्रा पूर्वकादेखि पश्चिमका होटल व्यवसायी सङ्घका हाम्रा साथीहरूलाई, उद्योग वाणिज्य सङ्घका साथीहरूलाई हामीले निम्तो गरिसकेका छौँ। उहाँहरू पनि आउने क्रममा हुनुहुन्छ। एक दिन या दुई दिन उहाँहरू बसेर यहाँको यो पर्यटकीय स्थलमा घुम्ने उहाँहरूले प्रोग्राम गरिरहनु भएको छ भने आन्तरिक पर्यटनको हिसाबले पनि यहीँकै हाम्रा यत्रो सहकारी कर्मीहरू छन्, सब तपाईँको पूर्व पश्चिम घुमिरहेको अवस्था छ भने यहीँ मात्र किन घुम्न नघुम्ने त भनेर उहाँहरूले पनि हामीले घुमाउने हामीले चाहिँ कार्यक्रम राखेका छौँ।
भरतपुर भ्रमण प्याकेज 1मा भरतपुरको पटिहानीमा रहेको अम्ब्रेला स्ट्रिट, छितामाई, बाटुली पोखरी, 20 हजारी ताल, राइनो ताल, धनगढा मन्दिर, नवजागृत फन पार्क, गणेश धाम, जलदेवी टिकटक पार्क, गौ संरक्षण केन्द्र, बागेश्वरी पवित्र तीर्थस्थल, देवघाट धाम र नारायणी नदीको आरतीसम्मको रहने उहाँले बताउनुभयो। उक्त अवसरमा होटल संघ चितवनका अध्यक्ष लोकनाथ भट्ट कृष्णले भ्रमण वर्षको अवसरमा भरतपुरमा आउने पर्यटकहरूले होटलका कोठामा 25% र खानामा 15% छुटको व्यवस्था गरिएको बताउनुभयो। होटल व्यवसायी संघले नारायणी नदी किनारदेखि मेघौलीसम्मको प्याकेज 2 को सार्वजनिक गरिसकेको छ।
अब जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। सभामुख देवराज घिमिरेले आह्वान गर्नुभएको प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। सहकारी प्रकरणमा संसदीय छानबिन आयोग गठन गर्नुपर्ने कंग्रेसको अडान कायमै। आफूहरूकै नेताले घरमा आगो लगाएर पार्टी छाडेकाले कसैलाई दोष नदिने जसपा नेपालको भनाई। अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको उल्लेख। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको भन्दै कंग्रेसद्वारा सर्वोच्च अदालतमा रिट दायर। वैशाख 27 गते पहिलो पेशी। इजरायली सेनाद्वारा पूर्वी रफाह क्षेत्रमा आक्रमण सुरु, ठूलो संख्याका शरणार्थीलाई राहत क्याम्पमा जान आग्रह। अखिल नेपाल फुटबल सङ्घको आयोजनामा बुधबारबाट इन्टर कलेज फुटसल च्याम्पियनसिप आयोजना हुँदै च्याम्पियनसिपको प्रत्यक्ष प्रसारण डिसहोमको एक्सन स्पोर्ट्सबाट हुने।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।